हेलो एभ्रिवान, स्वागत छ तपाईहरु सबैलाई हाम्रो युट्युब च्यानलमा। सधैँ झैँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने सब्जेक्ट अन्तर्गत रहेर 2080 सालमा सोधिएका न्युमेरिकल क्वेसनहरूको सोलुसन भिडियो लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहुनेछ र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढ्नेछ। अब सुरु गर्छौँ। यो रेसियोसँग सम्बन्धित रहेको छ। हामीलाई 2080 सालमा सोधेको क्वेसन हो। Himal Transport Company has current assets of rupees 20 lakh अथवा 2 million and current liabilities of rupees 1 million. What effect would the following transaction have on the firm's current ratio भन्दैछ क्या। तल दिएको ट्रान्जेक्सनले गर्दाखेरि चाहिँ फर्मको करेन्ट रेसियोमा चाहिँ कस्तो प्रभाव पर्छ अथवा कस्तो असर पर्छ भनेर चाहिँ सोधिरहेको छ। तपाईँलाई सुरुमा चाहिँ के थियो, करेन्ट एसेट्स भनेर तपाईँलाई 2 मिलियन दिएको थियो, यानि कि 20 लाख, अनि करेन्ट ल्याबिलिटिज भनेर 10 मिलियन, 1 मिलियन भनेको 10 लाख दिएको थियो। अब यति इन्फर्मेसन दिएपछि तपाईँको करेन्ट रेसियो कति हुन्छ त भन्दाखेरि current assets divide by current liabilities गर्दाखेरि 2 टाइम्स हुन्छ अथवा 2:1 हुन्छ। अब 2:1 चाहिँ सुरुमा थियो। अब तल दिएका ट्रान्जेक्सनहरूले चाहिँ तपाईँको करेन्ट रेसियोमा चाहिँ के कस्तो असर पार्छ भन्दैछ। ए नम्बरमा भन्यो the new sorry two new trucks are purchase for a total rupees 8 lakh in cash भन्दैछ क्या। 8 लाख रुपियाँ क्यास लगाएर चाहिँ तपाईँले के गर्नुभयो त, दुईटा न्यू ट्रकहरू पर्चेस गर्नुभयो। अब यो पर्चेस गर्दाखेरि भनेको ट्रक एकाउन्ट डेबिट हुन्छ हो, ट्रकहरू तपाईँसँग आउँछन् र क्यास चाहिँ तपाईँको के हुन्छ, जान्छ। भनेपछि यसबाट तपाईँको करेन्ट एसेट्समा ट्रान्जेक्सनमा के हुने भयो त भन्दा करेन्ट एसेट्समा चाहिँ क्यास भन्ने पैसा चाहिँ जाने भयो, क्यास जाने भयो 8 लाख बराबरको हो। अब जाने भयो, आउने चाहिँ के भयो त भन्दाखेरि ट्रक भयो। ट्रक त तपाईँको करेन्ट एसेट्समा पनि पर्दैन, करेन्ट ल्याबिलिटिजमा पनि पर्दैन। भनेपछि ट्रान्जेक्सनले इफेक्ट के गर्यो भन्दाखेरि तपाईँको करेन्ट एसेट्स चाहिँ घटाइदियो। कति घटाइदियो त भन्दाखेरि 20 लाखबाट अब 8 लाख घटेर 12 लाख रुपियाँ मात्रै तपाईँको करेन्ट एसेट्समा चाहिँ बस्ने भयो। किन? क्यास भनेको करेन्ट एसेट्ससँग रिलेटेड के हो त, आइटम हो, त्यो चाहिँ घट्यो क्या। अब यो पनि बढ्न त बढ्यो, तर यो भनेको ट्रक पर्चेज भनेको चाहिँ फिक्स एसेट्स हो। त्यस कारणले हामीले यहाँ करेन्ट एसेट्समा मात्रै कस्तो चेन्जेस आएको छ भन्ने सोधेको छ। त्यस कारणले हामीले यसलाई चाहिँ इग्नोर गर्छौँ। 8 लाख रुपियाँ बराबरको क्यास घटेको छ, त्यसलाई हामीले करेन्ट एसेट्सबाट घटाएर अनि फेरि नयाँ करेन्ट रेसियो निकाल्छौँ। अब बी नम्बरमा भन्दैछ the company borrows rupees 5 lakh on short term basis to carry an increase in account receivable in the same amount भनौँ। अब यसले के भन्यो भने कम्पनीले चाहिँ 5 लाख रुपियाँ बराबरको चाहिँ के गर्यो त भन्दाखेरि सापटी लियो। सापटी लियो अन सर्ट टर्म बेसिस, छोटो समय अवधिको लागि चाहिँ के गर्यो त यो 5 लाख रुपियाँ बराबरको सापटी लियो to carry an increase in account receivable at the same account of the same account भन्दैछ। के गर्नको लागि अरे भन्दाखेरि एकाउन्ट रिसिएबललाई पनि इन्क्रिज गराउनलाई, कतिले भन्दा त्यही अमाउन्ट, सेम अमाउन्ट भनेको छ यही 5 लाखले। भनेपछि तपाईँको के भयो त भन्नुहुन्छ भने 5 लाख रुपियाँ बरो गरेर ल्यायो, लोन ल्यायो, पैसा ल्यायो हो। पैसा ल्याइसकिसकेपछि तपाईँको बरो भनेपछि बरो गरेर ल्याएको भनेको त ल्याबिलिटिज हो नि त। करेन्ट ल्याबिलिटिज पनि इन्क्रिज भयो, सर्ट टर्म बेसिसमा छ। अब लङ टर्म बेसिस भनेको थियो भने फेरि पर्ने थिएन, तर सर्ट टर्म बेसिसमा यो 5 लाख रुपियाँले बरो गरेर ल्याएको कारणले गर्दाखेरि करेन्ट ल्याबिलिटिज पनि इन्क्रिज भयो र increase in account receivable of the same amount, त्यति नै अमाउन्टले चाहिँ तपाईँको एकाउन्ट रिसिएबल चाहिँ इन्क्रिज गराउनलाई भनेर भनिरहेको छ। त्यस कारणले गर्दा 5 लाख रुपियाँ चाहिँ तपाईँको एसेट्समा पनि प्लस हुने भयो। भनेपछि नयाँ कति हुने भयो त भन्दाखेरि 20 लाखबाट 5 लाख भनेको 25 लाख रुपियाँ तपाईँको करेन्ट एसेट्स भयो। अनि 10 लाखबाट 5 लाख रुपियाँ करेन्ट ल्याबिलिटिज पनि इन्क्रिज भएको छ, 15 लाख रुपियाँ चाहिँ तपाईँको करेन्ट ल्याबिलिटिज भयो। यसरी चाहिँ तपाईँले अब यसलाई न्यू करेन्ट के गर्नुपर्छ त, न्यू करेन्ट रेसियो चाहिँ निकाल्ने। अब त्यस्तै गरेर तपाईँलाई यहाँनिर सी नम्बरमा भन्दैछ additional common stock of rupees 10 lakh is sold and the proceed invested in the expansion of several terminals भन्दैछ। यो सेभरल टर्मिनल्सहरूको चाहिँ एक्सपान्सन गर्नको लागि तपाईँको एडिसनल कमन स्टक चाहिँ बिक्री गरेको छ। कतिमा बिक्री गर्यो? 10 लाख रुपियाँमा। एडिसनल कमन स्टक बिक्री गर्यो मात्रै भनेको थियो भने चाहिँ तपाईँको क्यास आउँथ्यो। त्यो क्यास आएकोले गर्दाखेरि तपाईँले के गर्नु पर्थ्यो त, करेन्ट एसेट्समा राख्न पाउनुहुन्थ्यो। तर के भन्यो भने यसले चाहिँ अनि के गरेछ भन्दाखेरि त्यो बेचेछ। बेचिसकेपछि चाहिँ सोल्ड एन्ड Sold and the proceed invested in the expansion of the several terminals। यो सेभरल टर्मिनल्सको एक्सपान्सन गर्नको लागि चाहिँ लगानी गर्यो। अब लगानी गर्नु भनेको इन्भेस्टमेन्ट चाहिँ तपाईँको के हो त भन्दाखेरि फिक्स एसेट्ससँग रिलेटेड हो। फिक्स एसेट्ससँग रिलेटेड भएपछि तपाईँको फिक्स एसेट्स आएन। अब क्यासको त कुरा आउँदै आएन, त्यही क्यास लगेर फिक्स एसेट्समा चाहिँ लगानी गरेको भनेपछि यसमा चाहिँ तपाईँको करेन्ट ल्याबिलिटिजमा पनि असर गरेन र करेन्ट एसेट्समा पनि असर गरेन। तपाईँको no changes in current assets and liabilities भनेपछि करेन्ट रेसियो के हुने भयो त भन्दाखेरि सुरुमा जति थियो 2:1 त्यति नै तपाईँको करेन्ट रेसियो बन्नेछ। अब यसलाई हामी सोलुसन गरेर हेरौँ। यो चाहिँ हाम्रो च्याप्टर 2 रेसियोसँग सम्बन्धित रहेर सोधेको छ। सुरुमा चाहिँ तपाईँलाई दिएको छ करेन्ट एसेट्स भनेको चाहिँ 20 लाख 2 मिलियन र करेन्ट ल्याबिलिटिज भनेको चाहिँ 1 मिलियन यानि कि 10 लाख दिएको छ। करेन्ट रेसियो निकाल्नु, फर्स्टमा चाहिँ हामी करेन्ट रेसियो निकालौँ। करेन्ट रेसियोको फर्मुला भनेको current assets divide by current liabilities, 20 lakh divide by 10 lakh भनेको 2:1। यसलाई 2 टाइम्स पनि भन्न सकिन्छ है, 2 टाइम्स पनि भन्न सकिन्छ। तपाईँले जसरी लेख्दा पनि हुन्छ, 2:1 नै लेख्नुभयो भने पनि भयो, 2 टाइम्स भनेर लेख्नुभयो भने पनि भयो। अब इफेक्ट अन करेन्ट रेसियो, अब करेन्ट रेसियोमा कस्तो इफेक्ट पर्छ यदि 2 new trucks are purchase for a total rupees 8 lakh। अब कहिलेकाहीँ चाहिँ के भन्छ भन्दा एट the rate भनेर दिन्छ अथवा फर इच भनेर दिन्छ है। भनेको चाहिँ के हो भन्दाखेरि हरेकलाई चाहिँ 8-8 लाख तिर्यो भन्ने कुरा पनि आउन सक्छ, तर for a total of rupees भनेको छ, जम्मा जम्मी 8 लाखमा भनेको छ क्या। जम्मा जम्मी 8 लाखमा भनेपछि त्यही 8 लाख बराबरको ट्रान्जेक्सनले मात्रै हामीलाई एफेक्ट गर्छ। इन क्यास भनेपछि क्यासमा किन भन्छ त तपाईँको क्यास गयो, अब ट्रक चाहिँ आएको छ, ट्रक आए पनि तपाईँको करेन्ट एसेट्स होइन क्या, ट्रक करेन्ट एसेट्स नभएको कारणले गर्दाखेरि तपाईँको करेन्ट एसेट्समा चाहिँ त्यही पैसा गयो भन्ने मात्रै के हुन्छ त त्यो चाहिँ ट्रान्जेक्सनलाई एफेक्ट गरिरहेको हुन्छ। 20 लाख माइनस 8 लाख भनेको 12 लाख भयो, 12 पछाडि तिनवटा जिरो है, 12 लाख मात्रै हो यो, 12 लाख भयो। अनि करेन्ट ल्याबिलिटिज भनेको चाहिँ 10 लाख भयो। अब करेन्ट रेसियो भनेको current assets divide by current liabilities, 12 lakh divide by 10 lakh भनेको 1.2:1 है, अथवा यसलाई 1.2 टाइम्स भनेर लेख्न सक्नुहुन्छ, 1.2 टाइम्स जसरी लेखे पनि भयो। अब नेक्स्ट भनेको borrowing a short term loan। Borrowing short term loan कति बरो गर्नुभएको त भन्दाखेरि 5 लाख रुपियाँ बराबरको गर्नुभएको सर्ट टर्म लोन बरो। अब 5 लाख रुपियाँ बराबरको गरेर चाहिँ increase in account receivable of the same amount, त्यति नै अमाउन्टले चाहिँ तपाईँको एकाउन्ट रिसिभेबल पनि इन्क्रिज गराउनु भएको छ भनेपछि चाहिँ करेन्ट एसेट्स नयाँ कति हुने भयो भन्दा 20 लाख थियो, 5 लाख बढ्यो 25 लाख भयो। अब फेरि करेन्ट ल्याबिलिटिज पनि बढेको छ, किन सर्ट टर्म लोन बरो गर्नुभएको छ भनेपछि 10 लाख थियो, 5 लाख बढेर चाहिँ 15 लाख भयो। नयाँ निकाल्नुहुन्छ भने current assets divide by current liabilities, 25 lakh divide by 15 lakh भनेको 1.67 भनेको छ, 1.6667 टाइम्स, यसलाई टाइम्समा लेख्न पनि सक्नुहुन्छ। नेक्स्ट के छ, additional common stock। Additional common stock sold at rupees 10 lakh, 10 lakh रुपियाँ बराबरको एडिसनल कमन स्टक बेचियो। And investment in the expansion of several terminal, यो सेभरल टर्मिनलमा एक्सपान्सन गर्नको लागि चाहिँ लगानी गरियो भन्दैछ। यदि यो क्वेसनमा यो investment in the expansion of several terminal भनेको थिएन भने चाहिँ तपाईँले यो 10 लाख रुपियाँले क्यास इन्क्रिज भएको देखाउनु पर्थ्यो, तर त्यही 10 लाख रुपियाँको जुन क्यास आएको थियो त्यही क्यासले चाहिँ तपाईँको लगानी गरियो भनेको छ। लगानी गरिसकिसकेपछि लगानी भनेर आउँछ, लगानीमा केही पनि हुँदैन है त। लगानी गरेको कारणले गर्दा यसमा चेन्जेस आउँदैन, करेन्ट एसेट्समा पनि आएन, करेन्ट ल्याबिलिटिजमा पनि आएन। भनेपछि करेन्ट रेसियो कति हुने भयो त भन्दा current assets divide by current liabilities, 20 lakh divide by 10 lakh भनेको चाहिँ 2:1, 2:1 भयो। यसरी तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ। यो चाहिँ 2080 सालमा सोधिएको थियो। ल, अब हामी chapter 3 time value of money अन्तर्गत रहेर चाहिँ 2080 सालमा सोधेको क्वेसनलाई पनि सल्भ गर्न जाँदैछौँ। क्वेसनले के भन्दैछ भने assume that it is now January 1st 2024। अहिले चाहिँ के एज्युम गर्नु अरे भन्दाखेरि अहिले चाहिँ जनवरी 1st 2024, 2024को चाहिँ जनवरी 1 हो भनेर एज्युम गर्नु अरे। On January 1st 2025, 2025को जनवरी 1मा चाहिँ you will deposit rupees 4 lakh into saving accounts। तपाईँको चाहिँ अब 2025मा है, 2024मा चाहिँ अहिले 2024 हो करेन्ट चाहिँ, तर 2025मा चाहिँ तपाईँले डिपोजिट गर्न खोज्दै हुनुहुन्छ। You will deposit, तपाईँले गर्नुहुनेछ भन्दैछ। फ्युचर एक वर्ष पछाडि चाहिँ गर्नुहुनेछ भनेको छ। भनेपछि तपाईँको डिपोजिट कहाँबाट सुरु हुन्छ भन्दा जनवरी 1 2025बाट चाहिँ सुरु हुन्छ। 4 लाख, 4 लाख जम्मा गर्नुहुन्छ अरे सेभिङ एकाउन्टमा, जसले चाहिँ तपाईँलाई 10% चाहिँ ब्याज दिन्छ अरे। अब क्वेसनमा ए नम्बरमा भन्यो, if bank compounded interest annually, यदि ब्याङ्कले चाहिँ इन्ट्रेस्ट एनुअल कम्पाउन्ड गर्छ अथवा वार्षिक रूपमा ब्याज भुक्तानी गर्छ भने चाहिँ how much will you have in your account on January 1st 2028? अब 2028मा पुग्दाखेरि तपाईँको कति हुन्छ तपाईँको पैसा भनेर चाहिँ भन्दैछ। यहाँनिर तपाईँलाई 3 वर्षको इन्फर्मेसन दिएको छ है, 2025, 2026, 2027। अब 28मा त तपाईँले के गर्नुहुन्छ त? पैसा प्राप्त गरिहाल्नुहुन्छ जनवरी फर्स्टमै। त्यस कारणले गर्दा 3 वर्षको इन्फर्मेसन यहाँनिर हुन्छ। अब अर्को भन्दैछ बी नम्बरमा, what would your January 1st 2028 balance if the bank use quarterly compounding rather than annual compounding? यही मास्तिरकै कुरा हो। मास्तिर चाहिँ तपाईँको एनुअल कम्पाउन्डिङ थियो, अब क्वार्टरली भयो। तपाईँको ब्याङ्कले चाहिँ 4-4 महिनामा तपाईँलाई पैसा दिन्छ भने चाहिँ, सरी, 3-3 महिनामा पैसा दिन्छ भने चाहिँ तपाईँको कति इन्ट्रेस्ट सहितको ब्याज पैसा पाउनुहुन्छ भनेर चाहिँ भन्दैछ है। त्यो 4 लाख रुपियाँ छँदैछ, त्यसमा कति इन्ट्रेस्ट थपेर टोटल पाउनुहुन्छ भनेर क्वेसनले सोधेको छ। त्यसको पनि अहिले हामी सोल्युसन हेर्छौँ। अब नेक्स्ट भनेको चाहिँ क्वेसन नम्बर सीमा भन्दैछ, suppose you deposited rupees 4 lakh in four payments of rupees 1 lakh each on January 1st 2025, 26, 27 and 28 भनौँ। भनेको मतलब के हो भने तपाईँले चाहिँ हरेक वर्ष जनवरी फर्स्टमा एक एक लाख रुपियाँ के गर्नुहुन्छ अरे त? डिपोजिट गर्नुहुन्छ अरे। जनवरी फर्स्टमा चाहिँ हरेक वर्ष एक एक लाख रुपियाँ डिपोजिट गर्नुहुन्छ भने है, एक एक लाख डिपोजिट गर्नुहुन्छ भने चाहिँ how much would you have in your account on January 1st 2028 based on 10% annual compounding भनेर चाहिँ भन्दैछ। अब तपाईँको जनवरी फर्स्ट 2028मा चाहिँ 10% एनुअल कम्पाउन्डिङ हुन्छ भने कति हुन्छ त त्यतिखेर ब्यालेन्स भन्दैछ क्या। यो चाहिँ इन्ट्रेस्टको कुरा भयो र वार्षिक रूपमा चाहिँ इन्ट्रेस्ट पेमेन्ट हुन्छ भने तपाईँको ब्यालेन्स कति हुन्छ भनेर सोधिरहेको छ। अब यसमा चाहिँ तपाईँले के लाउन सक्नुहुन्छ त भन्दा payment at the beginning of the year। Payment भनेको अरू बेला के हुन्थ्यो? At the end of period हुन्थ्यो, होइन? तर तपाईँको यहाँनिर चाहिँ पेमेन्ट के छ त भन्दा बिगिनिङ अफ the year छ। अब बिगिनिङ अफ the year हुँदाखेरि, पेमेन्ट हुँदाखेरि चाहिँ तपाईँले वान प्लस आईले एक्स्ट्रा मल्टिप्लाई गर्नुपर्छ। अरू जति बेला अरू बेलाको फर्मुला जे थियो, त्यही फर्मुलामा एक्स्ट्रा वान प्लस आईले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ बिगिनिङ अफ the इयरमा पेमेन्ट भएको छ भने है। त्यहाँनिर चाहिँ अब हामी यसको पनि सोल्युसन हेर्छौँ। सजिलो प्याटर्नको छ र योपालि सायद यस्तै प्याटर्नको क्वेसन आउँछ। अदरवाइज तपाईँलाई यो प्याटर्नको क्वेसन आएन भने चाहिँ यहाँनिर 2076 सालमा सोधिएको छ। 2076 सालमा के भन्यो भन्दाखेरि Mister Rajesh Devkota needs to accumulate 10 lakh to buy a second hand vehicle for personal use भनेको छ हो। अनि उसले चाहिँ 1,25,000 एनुअल्ली सेभ गर्दै गर्दै जान्छ र के भन्दैछ भने अन्तिम डिपोजिट चाहिँ his last deposit will be less than 1,25,000 to needed the round out the 10 lakh। 10 lakh पुर्याउनको लागि उसको लास्ट डिपोजिट कति हुन्छ अरे? 1,25,000भन्दा थोरै हुन्छ अरे। भनेपछि कति समयमा चाहिँ उसको के हुन्छ त, त्यो गोल पुरा हुन्छ कति टाइममा र how large will the last deposit be भनेको अन्तिममा उसले गर्ने डिपोजिट कति हुन्छ भन्ने खालको यो प्याटर्नको क्वेसन आउन सक्छ। यसलाई चाहिँ तपाईँले यो प्याटर्नलाई पनि हामी नेक्स्ट भिडियोमा चाहिँ ल्याउनेछौँ। अहिलेको लागि चाहिँ हामी यही माथिको प्याटर्न नै हेरौँ है। ल, 81मा चाहिँ तपाईँलाई के भएको थियो भने यसबाट, यो च्याप्टरबाट चाहिँ तपाईँलाई 81मा चाहिँ लोन एमोर्टाइजेसन सेड्युलको सोधेको थियो। अब फेरि त्यही रिपिट पनि हुनसक्छ। तपाईँले 81को भिडियो हेर्न सक्नुहुन्छ, हामीले अपलोड गरिसकेका छौँ, त्यसैमा हेर्न सक्नुहुन्छ। र दुई प्याटर्न, अर्को दुईवटा प्याटर्न भनेको चाहिँ यही हो। एउटा भनेको यो प्रेजेन्ट भ्यालुको कुरा, फ्युचर भ्यालुको कुरा भयो। अनि नेक्स्ट अर्को भनेको चाहिँ तपाईँको यो 2076 सालमा सोधेको जस्तै लास्ट डिपोजिट कति हुन्छ, कति समयमा चाहिँ उसको त्यो रिक्वायरमेन्ट चाहिँ फुलफिल हुन्छ भन्ने कुरा छ। त्यसलाई हामी नेक्स्ट पार्टमा अथवा नेक्स्ट भिडियोमा चाहिँ हेरौँला। ल, टाइम भ्यालु अफ मनीबाट सोधेको छ। प्रेजेन्ट भ्यालु दिएको छ। तपाईँले चाहिँ यो जनवरी 1st 2025बाट है, त्यहाँनिर 2024 भनेको छ, त्यो चाहिँ आजको डेट हो। तर तपाईँले डिपोजिट गर्ने भनेको डिपोजिटेड अमाउन्ट जुन हुन्छ त्यसको डेट भनेको चाहिँ 25 January 1st 2025 हो है। 25बाट चाहिँ डिपोजिट गर्नुहुन्छ। इन्ट्रेस्ट रेट भनेको ब्याङ्कले तपाईँलाई 10% दिन्छ। अब यदि ब्याङ्कले चाहिँ कम्पाउन्डेड इन्ट्रेस्ट एनुअल्ली, वार्षिक रूपमा ब्याज भुक्तानी गर्ने हो भने तपाईँको कति हुन्छ त फ्युचर भ्यालु भन्दैछ क्या, 2028मा गएर भन्दैछ। अब यहाँ भनेको छ it is now January 1st 2024।
जनवरी 1 2024। अनि अब यहाँनिर 25 हुने भयो, त्यस पछाडि 26 हुने भयो, त्यस पछाडि 27 हुने भयो 2027, अनि 28 हुने भयो र 29, यो पनि लेखिदिइराखौँ। अब तपाईँको यहाँनिर हुनुहुन्छ तपाईँ आज, तर डिपोजिट चाहिँ कहाँबाट गर्नुहुँदैछ? यहाँबाट मात्रै गर्नुहुन्छ। डिपोजिट यहाँबाट गर्नुहुन्छ भने अब यहाँबाट जानु पऱ्यो क्या। 26मा एक वर्ष भयो, 27मा 2 वर्ष भयो र 28मा पुग्दाखेरि 3 वर्ष हुन्छ। यो एक वर्ष, 2 वर्ष र 3 वर्ष भएर चाहिँ तपाईँको जम्मा नम्बर अफ पिरियड एन भनेको चाहिँ 3 हुन्छ है, 3 हुन्छ। अब फ्युचर भ्यालु निकाल्नुपर्ने छ। Future value equal to present value times 1 plus I power n। Present value 4 lakh रुपियाँ छ तपाईँको अहिलेको भ्यालु चाहिँ होइन, अहिले भन्नाले 2025 जनवरी 1को। अनि ब्राकेट 1 फर्मुलाको 1 भयो, प्लस I भनेको इन्ट्रेस्ट रेट कति पाउनुहुन्छ त? 10% पाउनुहुन्छ। र कति वर्षसम्मको लागि यो युज हुने रहेछ तपाईँको पैसा भन्दा 3 वर्ष लागि। यसलाई सल्भ गर्नुभयो भने 5,32,400 रुपियाँ चाहिँ आयो। अब नेक्स्ट भनेको चाहिँ तपाईँलाई के भनेको छ भने if bank use quarterly compounding rather than annual compounding, यो एनुअल कम्पाउन्डिङको सट्टामा ब्याङ्कले चाहिँ 3-3 महिनामा ब्याज दिन्छ भने, 3-3 महिनामा ब्याज दिन्छ भने चाहिँ तपाईँको कति हुन्छ फ्युचर भ्यालु भन्दैछ क्या। त्यही 2028मा पुग्दाखेरि चाहिँ तपाईँको भ्यालु कति हुन्छ भन्दैछ। अब त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि नम्बर अफ पिरियड भनेको 3 इन्टु 4। अब एक वर्षमा कति हुन्छ त? एक वर्षमा कति पाउनु हुने भयो त भन्दाखेरि 3-3 महिनामा दिन्छ भने त एक वर्षमा चारचोटि हुने भयो, चारचोटि चाहिँ ब्याज पाउनु हुने भयो। चारचोटि ब्याज पाउनुहुन्छ भने 3 वर्षमा तपाईँले कतिचोटि ब्याज पाउनुहुन्छ त? 3 इन्टु 4 भनेको 12चोटि चाहिँ ब्याज पाउनुहुन्छ। र इन्ट्रेस्ट रेट चाहिँ तर यस्तो गर्दाखेरि जुन तपाईँको यो कम्पाउन्डिङ पिरियड हुन्छ, यो कम्पाउन्डिङ पिरियडको कारणले गर्दाखेरि तपाईँको इन्ट्रेस्ट रेट चाहिँ के हुन्छ त? 4ले चाहिँ डिभाइड हुन्छ है। 4ले डिभाइड हुन्छ भनेको वर्षमा चारचोटि पाउनुहुन्छ भनेपछि त एक वर्षमा 10% थियो भनेपछि अब हरेक 3 महिनामा चाहिँ तपाईँले कति पर्सेन्ट पाउनुहुन्छ त भन्दा 2.5%ले पाउनुहुन्छ। हो, यो 2.5% लाउनुपर्छ। जतिले यहाँ माथि मल्टिप्लाई गर्नुभयो नम्बर अफ कम्पाउन्डिङ पिरियडले, त्यतिले नै तपाईँले डिभाइड गर्नुहुन्छ, 2.5% आयो। अनि अब फर्मुला लगाइदिनुहुन्छ, FV equal to PV 1 plus I power n, 4 lakh bracket 1 plus I भनेको 0.025, यो भनेको डेसिमल फर्ममा 2.5 डिभाइड बाई 100 गर्दाखेरि 0.025 हुन्छ। पावर एन भनेकोमा चाहिँ 12 राखिदिन्छौँ। सल्भ गर्नुहुन्छ भने 5,37,956 हुन्छ। 5,37,956 चाहिँ तपाईँको फ्युचर भ्यालु आउने भयो। र यहाँ चाहिँ तपाईँको 5,32,400 मात्रै थियो, यहाँ 37,000 आयो। किन भन्दाखेरि यदि कम्पाउन्डिङ पिरियड चाहिँ तपाईँको अब अझै मन्थली हुन्छ भने तपाईँको अझै बढी हुन्छ, किनभने त्यहाँनिर के हुन्छ, कम्पाउन्डिङ इफेक्ट परेको हुन्छ। जस्तो सेमी एनुअलीमा अलिकति बढी हुन्छ, यो एनुअलभन्दा सेमी एनुअलमा थोरै बढी हुन्छ, सेमी एनुअलभन्दा क्वार्टरमा बढी हुन्छ र क्वार्टरली भन्दाखेरि अझै मन्थलीमा पनि तपाईँको इन्ट्रेस्ट अथवा फ्युचर भ्यालु चाहिँ बढेर जान्छ। अब यसलाई अल्टरनेटिभमा चाहिँ तपाईँले एम इक्वल टु 4 भनेर पनि गर्न सक्नुहुन्छ। Number of compounding period m equal to 4, त्यस पछाडि फ्युचर भ्यालुमा चाहिँ future value equal to present value 1 plus I divide by m अनि टाइम्स एन इन्टु एम। यो एउटै कुरा हो, तपाईँलाई जसरी गरे पनि हुन्छ। अब नेक्स्ट क्वेसन नम्बर सीमा के भनेको थियो भने, क्वेसन नम्बर सीमा भनेको छ suppose you deposit rupees 4 lakh in 4 payments। अब 4 पेमेन्टमा चाहिँ तपाईँले यो डिपोजिट गर्नुहुन्छ भनेर चाहिँ भनिरहेको छ है। चारवटा पेमेन्टमा गर्नुहुन्छ भन्दैछ। Of rupees 1 lakh each, 1 lakh चाहिँ हरेक वर्ष गर्नुहुन्छ र जनवरी 1मा गर्नुहुन्छ भनेपछि बिगिनिङ अफ the पिरियडमा गर्नुहुन्छ। एन त 4 भइहाल्यो, किन चारचोटि गर्नुहुन्छ भनेर क्वेसनले नै भनिदिएको छ क्लियरली, 4 भइहाल्यो। किन भन्दाखेरि जनवरी त्यहाँनिर के भनेको छ भने जनवरी 1 2025मा गर्नुहुन्छ। हेर्नु है, जनवरी 1 यो 2025 भयो भने जनवरी 1 यहाँ एउटा गर्नुहुन्छ, त्यसो भए 2026मा फेरि जनवरी 1मा गर्नुहुन्छ, 27मा पनि गर्नुहुन्छ, 3 भयो, र 28मा पनि गर्नुहुन्छ, 4 भयो, 28सम्म गर्नुहुन्छ। 28सम्म गर्नुहुन्छ भने तपाईँको अब कति हुन्छ त त्यो पैसा भनेर चाहिँ तपाईँलाई सोधिरहेको छ। अब यसलाई सल्भ गर्नको लागि चाहिँ हामीले FVA future value of annuity चाहिन्छ है। किन अरू बेला चाहिँ हामीले एफबी मात्रै लेखेको थियौँ, यहाँ चाहिँ किन एफभिए भन्यौँ त भन्दाखेरि तपाईँको यहाँनिर हेर्नुहुन्छ भने चाहिँ पेमेन्ट एफभिए निकाल्नको लागि चाहिँ FVIFA payment into FVIFA 10% 4 अनि इन्टु 1 प्लस I गर्नुपर्ने हुन्छ है। अब पेमेन्ट भनेको तपाईँको हरेक वर्ष 1 लाख रुपियाँ हाल्नुहुन्छ अनि एफभिआइएफए 10% 4को भ्यालु हेर्नको लागि चाहिँ एफभिआइएफए है, यहाँनिर हेर्नु त एफभिआइएफए छ, एफभिआइएफए। अब 10% हेर्नु पऱ्यो, 10%को 4 पिरियडमा भनेको 4.6410 भयो, 4.6410 भयो इन्टु 1 प्लस I भनेको ठाउँमा चाहिँ 1 प्लस आईको ठाउँमा 0.10 राखिदिने। 1 लाख इन्टु 4.6410 इन्टु 1.10 गर्नुहुन्छ भने यसलाई सल्भ गर्दा तपाईँको कति आउँछ? 5,10,510 आउँछ। 1 लाख इन्टु 4.6410 इन्टु 1.1 गर्दाखेरि तपाईँको 5,10,510 रुपियाँ आउँछ। अब यसरी चाहिँ तपाईँले त्यहाँनिर सल्भ गर्नुहुन्छ। अब यहाँ बिगिनिङ अफ the year भनेको भएर चाहिँ यस्तो भएको है। यदि बिगिनिङ अफ the year भनेको थिएन भने चाहिँ तपाईँको यो 1 प्लस I हुने थिएन, जम्मा 4,64,100 रुपियाँ चाहिँ हुने थियो। र अब हामी फेरि नेक्स्ट अर्को क्वेसन हेर्छौँ। यहीसँग सम्बन्धित चाहिँ तपाईँलाई स्टक भ्यालुएसनसँग सम्बन्धित रहेको क्वेसन छ। त्यो स्टक भ्यालुएसनको पनि हामी क्वेसन हेरिहाल्छौँ है त। स्टक भ्यालुएसनबाट सोधेको क्वेसन 2080 सालमा सोधेको छ। ल, यो क्वेसनले के भन्दैछ भने Janakpur Sweets Company is experiencing a period of rapid growth भन्दैछ है। यो जनकपुर स्विट्स कम्पनीले चाहिँ के गर्दै रहेछ त भन्दाखेरि एक्सपिरियन्स गर्दै रहेछ कि कस्तो पिरियडको भन्दाखेरि ऱ्यापिड ग्रोथ पिरियडको चाहिँ एक्सपिरियन्स गर्दैछ अरे, एकदम खतरा बढिरहेको रहेछ। Earning and dividends are expected to grow at 10% during the next 2 year। अब आउँदा 2 वर्षसम्म चाहिँ 10%ले बढ्छ अरे उसको अर्निङ र डिभिडेन्ड्सहरू। त्यस्तै गरेर 8% इन इयर 3, थर्ड इयरमा चाहिँ 8%ले बढ्छ अरे। र and at a 5% constant rate thereafter। त्यहाँदेखि उता चाहिँ पहिलो 2 वर्षमा 10%ले, त्यस पछाडि तेस्रो वर्षमा 8%ले र त्यहाँदेखि उतापट्टि चाहिँ जति पनि वर्षहरू छन् त्यो वर्षहरूमा चाहिँ 5%ले बढ्छ अरे। अब के भन्दैछ, Company's last year dividend was rupees 20 and the required rate of return of the stock is 15% भन्दैछ। रिक्वायर्ड रेट अफ रिटर्न स्टकको कति हुन्छ अरे त? 15% हुन्छ अरे। अब तपाईँलाई क्वेसन एले भन्दैछ calculate the value of stock today, स्टकको चाहिँ आजको भ्यालु फाइन्ड गर्नु भनेर भन्दैछ। बी नम्बरमा भन्यो calculate the value of stock at the end of year 1, year वानको स्टकको भ्यालु निकाल्नु भनेर पनि भन्दैछ। त्यस्तै गरेर सी नम्बरमा चाहिँ calculate the dividend yield and capital gain yield for the first year, first इयरको चाहिँ डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड पनि निकाल्नु भनेर चाहिँ क्वेसनले भनिरहेको छ। अब यसलाई हामी सल्भ गरेर हेर्छौँ। ल, अब सोलुसन हेरौँ। यो स्टक भ्यालुएसनसँग सम्बन्धित रहेको 2080 सालमा सोधेको क्वेसन हो। यो एकदमै इम्पोर्टेन्ट प्याटर्नको क्वेसन छ। यदि स्टक भ्यालुएसनबाट क्वेसन आउँछ भने चाहिँ यही प्याटर्नको क्वेसनहरू आउने हो र यही प्याटर्नको क्वेसन फेरि रिपिट हुन सक्ने चान्स चाहिँ एकदमै धेरै आइछ। तर यदि स्टक भ्यालुएसनबाट क्वेसन आएन भने चाहिँ बोन्ड भ्यालुएसन र क्यापिटल स्ट्रक्चर लिभरेज यो दुईटाबाट चाहिँ 5-5 मार्क्सको गरेर क्वेसन आउन सक्ने चान्स पनि त्यत्तिकै छ। त्यस कारणले गर्दाखेरि यो दुइटैलाई हामीले तयारी गर्नुपर्ने हुन्छ। अब क्वेसनमा के भनेको थियो भने लास्ट इयर डिभिडेन्ड चाहिँ 20 रुपिस छ अरे, अनि ग्रोथ रेट भनेको चाहिँ कसरी बढ्छ अरे त भन्दाखेरि ऱ्यापिड ग्रोथ रेटमा थियो, जस अन्तर्गत चाहिँ 10% पहिलो 2 वर्षमा बढ्थ्यो अरे। Earning and dividends are expected to grow at 10% for next 2 year। आउँदा 2 वर्षको लागि चाहिँ 10%ले बढ्ने अपेक्षा गरिएको छ। त्यस्तै गरेर थर्ड इयरमा चाहिँ 8%ले बढ्ने अपेक्षा गरिएको छ। त्यहाँदेखि उता चाहिँ कन्सटेन्ट ग्रोथ रेट हुन्छ भनेर चाहिँ क्वेसनमा भनिसकेको थियो। अनि रिक्वायर्ड रेट अफ रिटर्न पनि तपाईँलाई 15% भनेर दिएको छ। अब यो कन्डिसनमा चाहिँ तपाईँले के गर्नुपर्ने छ त भन्दाखेरि स्टकको टुडे प्राइस निकाल्नुपर्ने छ। Calculation of value of stock today भनेको चाहिँ P0। यसलाई के पनि भन्छ त भन्दाखेरि इन्ट्रिन्सिक भ्यालु। इन्ट्रिन्सिक भ्यालु यो 2081 सालको क्वेसनमा पनि हामीले सल्भ गरिसकेका छौँ। यस्तै प्याटर्नको क्वेसन थियो, अलिकति फरक बनाइदिएको थियो, तर इन्ट्रिन्सिक भ्यालु चाहिँ निकाल्नु पर्ने थियो, सुपर नर्मल ग्रोथ रेट नै थियो। अब यहाँ चाहिँ दुईवटा इयरको दिएको छ, सुपर नर्मल ग्रोथ रेट पनि दुईवटामा छ। जस्तो पहिलो 2 वर्षमा 10% छ र नेक्स्ट 1 इयरमा चाहिँ अथवा तेस्रो वर्षमा चाहिँ 8% छ। त्योभन्दा अघिल्लो हामीले जुन 81 सालको क्वेसन गर्दाखेरि चाहिँ तपाईँकोमा के भएको थियो भन्दाखेरि एकैचोटि तिनटै वर्षको के दिएको थियो, सुपर नर्मल ग्रोथ रेट दिएको थियो। अब यो कन्डिसनमा पनि त्यसरी नै हुन्छ, तर D1 D2 निकाल्दाखेरि त्यहाँनिर अलिकति प्रोसेस चाहिँ फरक परिदिन्छ। अब के गर्ने भन्दाखेरि पहिला P0को फर्मुला लगाइदिने। P0 भनेको D1 divide 1 plus KS 1 plus D2 divide 1 plus KS 2 plus D3 divide 1 plus KS 3 plus P3 divide 1 plus KS 3 गर्नुहुन्छ। यसलाई इक्वेसन 1 भन्नुहुन्छ। अब यो दुई तिन लाइन छोडेर, दुई स्टेप तिन स्टेप छोडेर चाहिँ तपाईँले वेयर भनेर अथवा वर्किङ नोट भनेर लेख्नुहुन्छ।
त्यसमा D1 निकालिदिने। अब D0 छ, D0 भइसकिसकेपछि D1 निकाल्नको लागि चाहिँ D0 times 1 plus GS super normal growth रेटको चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। D0 भनेको 20 दिएको छ अनि 1 प्लस 0.10 भनेको चाहिँ पहिलो 2 वर्षको लागि 10% हो नि त, 10% भनेको 0.1, 1.1 इन्टु 20 गर्दाखेरि 22 भयो। त्यस्तै गरेर अब D2मा चाहिँ यही 22 भन्ने युज हुन्छ क्या, D1 times 1 plus GS, GS नै हुन्छ र यसमा पनि 10% नै लाग्छ। किन 10% लाग्छ भन्नुहुन्छ भने 2 वर्षसम्मको लागि 10% भनेको थियो, पहिलो वर्ष यो दोस्रो वर्ष 22 इन्टु 1.1 भनेको 24.2 भयो। अब त्यस पछाडिको यो D3मा चाहिँ तपाईँको कुन लाग्छ त भन्दाखेरि त्यो थर्ड इयरमा त के भनेको छ माथि, थर्ड इयरमा त 8% भनेको छ, 8% फर थर्ड इयर भनेपछि यहाँनिर चाहिँ 8%ले लगाइदिनुपर्छ। 24.2 times 1 plus 0.08, यो भनेको चाहिँ D3 equal to D2 bracket 1 plus G। अब तपाईँको एस नै हो, तर यो एस पनि कसको त लागि त भन्दा थर्ड इयरमा दिएकोको लागि गर्दाखेरि यसलाई सल्भ गऱ्यौँ भने 26.136 चाहिँ भ्यालु हाम्रो D3को आउँछ। अब त्यस्तै गरेर D4 पनि निकाल्नुपर्छ। किन D4 निकाल्ने भन्दा हामीलाई P3 निकाल्नुपर्ने छ। यहाँ फर्मुलामा हाम्रो P3 divide by 1 plus KS power 3 छ। P3को लागि चाहिँ D4 हामीलाई चाहिन्छ क्या, D4 निकाल्नु पर्यो। D4 निकाल्नको लागि चाहिँ अब चौथो वर्षमा पुगेपछि त्यहाँदेखि उता जति पनि वर्षहरू हामीले क्यालकुलेट गर्छौँ त्यसमा चाहिँ तपाईँको कन्सटेन्ट ग्रोथ रेट लाग्छ। भनेपछि यो थर्ड इयरको के छ त D3को भ्यालु अनि टाइम्स 1 प्लस अब चाहिँ कन्सटेन्ट ग्रोथ रेट लाग्ने भयो। 26.136 bracket 1 plus constant growth रेटको चाहिँ कति छ त हाम्रो पर्सेन्टेज 5% छ, 1.05। अब 1.05 इन्टु 26.136 सल्भ गर्नुभयो भने चाहिँ 27.4428 आउँछ। अब P3को भ्यालु, P3को फर्मुला लगाएर भ्यालु राखिदिने हो। P3 equal to D4 भनेको तपाईँको यहाँनिर आइहाल्यो 27.4428 डिभाइड बाई KS भनेको माथि दिएको छ तपाईँलाई कस्ट अफ क्यापिटल अथवा रिक्वायर्ड रेट अफ रिटर्न, कहिलेकाहीँ कस्ट अफ क्यापिटल भनिदिन्छ, कहिलेकाहीँ रिक्वायर्ड रेट अफ रिटर्न भनिदिन्छ। त्यो कति छ त 15% छ, 0.15 राख्नु पऱ्यो। Minus constant growth rate GC चाहिँ तपाईँको 0.05 यानि कि 5% थियो, त्यसलाई डेसिमलमा राख्दा 0.05 हो। सल्भ गर्दाखेरि 274.428 चाहिँ तपाईँको भ्यालु आयो। अब यिनै भ्यालुहरूलाई, यी पाँचवटा भ्यालुहरूलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि माथि लगेर राख्न सक्नुहुन्छ। D1 divide by 1 plus KS power 1, D1 भनेको कति आएको छ 22, 22 divide by 1 plus KS power 1 भनेको चाहिँ 1.15, अब पावर 1 लेखिराख्नु पर्दैन। अनि 24.2 हेर्नु त D2को भ्यालु कति छ 24.2 छ, 24.2 डिभाइड बाई 1.15को पावर 2, यहाँ D3मा 1.15को पावर 3, D3को भ्यालु पनि राख्ने। त्यस्तै गरेर D4, अब D4 त चाहिँदैन हामीलाई, डाइरेक्ट P3। किन D4 चाहिँदैन, हामी किन P3मा गयौँ भन्दाखेरि कहाँ चाहिँ तपाईँको सुपर नर्मल ग्रोथ रेट चाहिँ इन्ड भयो त? Super normal growth rate end भएको भनेको थर्ड इयरमा हो, जहाँबाट तपाईँको कन्सटेन्ट ग्रोथ रेट सुरु भएको छ त्योभन्दा अघिल्ला वर्षहरूमा तपाईँलाई सुपर नर्मल ग्रोथ रेटको इन्फर्मेसन दिएको हुन्छ। त्यो सुपर नर्मल ग्रोथ रेटको इन पिरियडसम्म चाहिँ हामीले यो भ्यालुहरूलाई राख्नुपर्ने हुन्छ। भनेपछि थर्ड इयरमा गइसकेपछि फोर्थ इयरदेखिका वर्षहरूमा चाहिँ कन्सटेन्ट ग्रोथ रेट छ भनेपछि थर्ड इयरसम्मको हामीले सुपर नर्मल ग्रोथ रेट लाउने र त्यसैमा D3सम्म गएको कारणले गर्दा P3 गर्यो। यदि 2 वर्षमै त्यो super normal growth rate end हुन्थ्यो भने चाहिँ यहाँ D2 हुन्थ्यो अनि यहाँ चाहिँ P2 हुन्थ्यो, क्वेसन सल्भ हुन्थ्यो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब भ्यालुहरू राखेर क्यालकुलेट गर्दाखेरि ओभरअलमा तपाईँलाई 235.0548 भ्यालु चाहिँ तपाईँको P0को भ्यालु आएको छ। करेन्ट प्राइस अफ स्टक अथवा इन्ट्रिन्सिक भ्यालु अफ the स्टकको value चाहिँ 235.058 भनेर आयो। अब तपाईँलाई अर्को भनेर सोधेको थियो बी नम्बरमा चाहिँ value of stock at the end of year one, year वानको अन्तिममा चाहिँ भ्यालु अफ स्टक कति हुन्छ भनेर सोधेको छ हो। अब इयर वानको अन्तिममा भनेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि इयर वानबाट सुरु गर्नु पर्यो। इयर वानबाट सुरु गर्दाखेरि अघि P0बाट सुरु गर्दा D1 भनेको थियो भने P1बाट सुरु गर्दा D2 भन्नु पर्यो। अब 1 प्लस KS power 1, किन यहाँ 1 भयो भन्दा 1 1ले 2 भनेर सम्झिँदा पनि भयो होला। 1 1 जोड्दाखेरि 2 हुन्छ, अब 1 र 2 जोड्दाखेरि 3 हुन्छ, फेरि 1 र 2 जोड्दा 3 हुन्छ भनिदिने। तलपट्टि चाहिँ एक एक घटेर आउँछ। D2 छ 1 प्लस KS power 1, D3 छ 1 प्लस KS power 2 र P3 छ 1 प्लस KS power 2 नै हुन्छ है। अब हेर्नु त 24.2 डिभाइड बाई 1.15 को पावर 1 छ, अब 1 भनेको लेखिराख्नु पर्दैन। त्यस्तै गरेर 26.13 यो कहाँबाट आयो भन्नुहुन्छ भने यहाँ माथिको है 24.2, त्यस पछाडि D3 भनेको यो डाइरेक्ट 24.2 भनेको D2बाट स्टार्ट हुन्छ, त्यस कारणले यहाँनिर भ्यालु D2को राख्यो। त्यस्तै गरेर D3को 26.136, 26.136 divide 1.15को power 2 अनि प्लस अब तपाईँको P3को भ्यालु कति छ त? P3को भ्यालु 274.428 डिभाइड बाई चाहिँ कति त? 1.15को पावर 2। 1.15को पावर 2 भनेको चाहिँ कति हुन्छ भन्दाखेरि तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ। 1.15 power 2, 1.15को पावर 2 भनेको स्क्वायर हो, कति भयो? 1.3225 हुँदो रहेछ। यसैले डिभाइड गर्ने हो भने इन्डिभिजुअल डिभाइड गर्दाखेरि तपाईँको 24.2 divide by 1.15 भनेको कति हुन्छ त? 21.0435 भयो, 04 मात्रै राखिदिएँ मैले। अर्को 26.136 13, sorry, 136 divide by bracket open गर्नुपर्छ यस्तो हुँदा 1.15को स्क्वायर भनेको कति हुन्छ? 19.76 हुँदो रहेछ। सेम त्यस्तै गरेर 274.428 428 divide by bracket open गर्ने, स्क्वायर क्युब छ भने चाहिँ 1.15को पावर फेरि 2 छ। सल्भ गर्नुहुन्छ भने 207.50, 274.428 divide by 1.15को square गर्दाखेरि 207.50507 हुँदो रहेछ। भनेपछि यसलाई 51 बनाइदिउँ ल, 51 बनाइदिउँ ल, 51 बनाइदिउँ। अब यसलाई सल्भ गर्दा कति हुन्छ? यसलाई सल्भ गर्दाखेरि 207.507 भनेको 51 बनायौँ, 207.5151 प्लस अनि 19.76, 19.76 plus 21.0 कति त? 4, 21.04 गर्दाखेरि 248.31 आउँदो रहेछ, 248.31 आयो। ल, यसरी चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब नेक्स्ट भनेको चाहिँ यहाँनिर अलिकति क्यालकुलेसन यहाँ 73 रहेछ, 51 हुँदाखेरि चाहिँ यति भ्यालु आउँदो रहेछ है। यसलाई क्यालकुलेसन मिलाउनु होला। अब डिवाई भनेको डिभिडेन्ड यिल्ड निकाल्नुपर्ने छ भने चाहिँ तपाईँले D1 divide by P0 into 100 गर्नुहुन्छ। D1 भनेको तपाईँको माथि निक्लिसकेको छ 22, divide by P0 भनेको अघि माथि आएको छ कति? 235.0, 235.058 थियो, 235.058 058 into 100% गर्नुभयो भने 9.36 percentage चाहिँ तपाईँको डिभिडेन्ड यिल्डको भ्यालु आउँदो रहेछ। अब त्यस्तै गरेर क्यापिटल गेन यिल्ड भनेको चाहिँ तपाईँको के हो अरे त? क्यापिटल गेन यिल्ड निकाल्नको लागि चाहिँ केएस माइनस डिभिडेन्ड यिल्ड हो। कुनै पनि कम्पनीको रेट जसरी हामी फाइन्ड गर्छौँ, केएस भनेको चाहिँ तपाईँको डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड मिलेर बनेको हुन्छ क्या। कम्पनीको जुन रिटर्न, त्यो return, required rate of return चाहिँ डिभिडेन्ड यिल्ड र क्यापिटल गेन यिल्ड मिलेर अथवा त्यसको सम चाहिँ तपाईँको केएस हुन्छ। भनेपछि अब केएस हामीलाई चाहिँ सिजिवाई निकाल्नुपर्ने छ भने त यो केएसमा डिवाई घटाउनु पऱ्यो। केएसको भ्यालु 15% माइनस डिभिडेन्ड यिल्डको भ्यालु कति छ त? 9.36%। घटाउँदाखेरि चाहिँ तपाईँको कति आयो त? 5.64% आयो। यसरी हामीले यो 2080 सालमा सोधेका टाइम भ्यालु अफ मनी अनि त्यस पछाडि अर्को च्याप्टर 2 रेसियो र यो च्याप्टर 5 स्टक भ्यालुएसनसँग सम्बन्धित न्युमेरिकलको सोलुसन राख्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न पनि नभुल्नुहोला। हस्, thank you.